म प्रकाश राज पन्त भइकन किन मैले नाम रच्न सकिनँ?
अझ राज पनि हो, अझ राज पनि बाँकी छ बाको।
भानुभक्तको हजुर के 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 अरे रविन्द्रजी?
राज पनि बिचमा बाँकी छ। बिचमा राज पनि हो अझ बाँकी।
त्यस्तो होइन, हेर्नु रमिताजी,
प्रकाश पन्त प्रकाश राजै हो। प्रकाश राज पन्त हो हो।
होइन, राज भनेको राजकुमार हो क्या, डाइरेक्ट राजकुमार हो नि रमिताजी। के तपाईँहरू बुझ्नु, हामी त डाइरेक्ट राजकुमारवाला मान्छे हो नि, डाइरेक्ट क्या, डाइरेक्ट राजकुमार
होइन दाजु।
होइन।
हो।
राजकुमार कसरी, कस्तो राजकुमार थाहा छ रमिताजी? रमिताजी थाहा छ?
तपाईँलाई त यहाँ त टोपी मास्टर भनेर भन्छ।
तपाईँलाई क्वेसन सोध्न नि मैले सिकाउनु पर्ने रमिताजी।
ए दाजु, तपाईँलाई टोपी मास्टर भने प्रकाश दाजु।
पच्चुका तपाईँ त्यस्ता म यहाँ कुरा गरेपछि मेरो आफ्नो साथी यहाँ पाएपछि म त्यस्ता कमेन्ट समेन्टतिर लाग्दैन क्या। I don't care, I don't give a damn on those little minds. I don't give a damn on those little minds, as simple as it is. र यहाँ गफ हाँक्ने नभए अनि I go down. अनि तपाईँका ती ल्याङ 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 ल्याङ, अन्डरस्ट्यान्ड रमिताजी?
डाइरेक्ट फिनिस Prakash Pant भनेर लेखेको छ नि, अब के भन्ने हो त?
In English no no रमिताजी, ल्याङ ल्याङ, तपाईँहरूको ल्याङ ल्याङ सुनेर पनि बस्छु म। But what is ल्याङ ल्याङ called in English? Do you understand? Do you know ल्याङ ल्याङ रमिताजी?
Right now, at the moment, right now, at the moment, who is doing ल्याङ ल्याङ?
NAGGING, NAGGING, nagging के इन नेपालीमा अहिलेको स्ल्याङमा भन्दा चाहिँ ल्याङ ल्याङ स्ल्याङ के हाम्रो, this is slang, slang, understand, slang
नि हो हो। ल्याङको नेपाली भाषा त नेपाली डिक्सनरी पल्टाएर हेर्ने नि ल्याङको अर्थ त छुट्टै छ।
which is
त्यो भन्न मिल्दैन यहाँ,
के रहेछ रमिताजी? डाइरेक्ट भन्नु त के रहेछ?
भन्न मिल्दैन।
हाम्रो तपाईँ नै राजकुमार नबन्नु न, अहिले भन्नै मिल्दैन भनेर त्यस
होइन होइन, त्यो यहाँ अब इज्जतको सवाल छ धेरै।
राजकुमार नबन्नु न तपाईँ नि, भन्नै मिल्दैन भन्ने।
होइन होइन, भन्न मिल्दैन भनेको त्यो शब्द अलि त्यो त्यस्तै अलि हाम्रो।
ए त्यो त मिलेन, त्यो त मिलेन, किन भन्दा उयो वाला त्यो मिलेन, मिलेन, डाइरेक्ट मिलेन, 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 मिलेन।
ओपन गर्न नमिल्ने शब्द छ कि प्रकाश पन्त दाजु। दाजु, त्यो तपाईँको टिकटक लाइभ कहाँ गयो खै, आउनु छोड्नुभयो?
मेरो आइरहेको छ, आज पनि म बिहान आएको थिएँ, हेर्नुहोस् आज पनि आएको थिएँ। मेरो एक महिना जति भयो खोलेको होइन,
के खोल्नुभयो एक
जुन दिन उत्तेजित भएर
3700
महिनाले है तपाईँले?
जुन दिन उत्तेजित भएर टिकटक खोल्नुभयो त्यस दिनदेखि बजार सिद्धियो कि अचम्म भयो।
त्यो पनि बढिसक्यो होला होइन।
बजार सिद्धो दाजु हो, तपाईँ उता अफ्रिका छन् ठिक छ।
त्यो होइन,
34 दिनै भयो बजार घट्न लागेको ठ्याक्कै रेगुलर।
त्यो होइन, हेर्नु रमिताजी, अब किन भन्दा अब मैले नि त टिकटकमा आउनु मिहिनेत गर्नु पर्दैन। म 8 बजे उठ्नु ट्याक्क तपाईँहरू जस्तो ब्ल्याङ्केटमा सिराकमा खुट्टा पल्टाएर उ गरेर हुनुहुन्छ, हामी उठेर बाथरुममा ठोकिनु पर्यो होइन, ठोकिनु पर्यो, अनि त्यहाँ गएर सबै मिचेर त्यो मिच्नु पर्यो, ढाडसाडी मिच्नु पर्यो, के थाहा क्यामेरामा हेरे हुन्छ कि त्यसले, के थाहा होइन, हेरे हुन्छ कि
अनि त्यो ठोकिनै पर्छ र दाइ, त्यो ढोका खोलेर गए नि हुन्छ होला नि।
होइन। अब ढोका कुरो के भने हेर्नुहोस् सतीशजी, अब त्यहाँ ठोकिने भयो भने, अब ठोकिने भने यो slang, this is slang, Satish, understand?
Prakash sir, एउटा मुद्दामा कुरा गरौँ न, नो ल्याङ।
हो कुरा त। अनि मैले अहिले भन्दै थिएँ त, नेपालका 15वटा चिज, ए अहिलेका सरकारका, वर्तमान सरकारका 15वटा के भन्छ त्यसलाई, ग्रान्ड मिस्टेक भनेको अर्को एउटा अर्को वर्ड छ यसलाई, ब्लन्डर्सहरू म भन्दै थिएँ, ब्लन्डर्सहरू भन्दै थिएँ मैले। तपाईँहरू नै हो जान्ने भने तपाईँहरू थप्नु नि त, मैले एउटा त भनिसकेको छु इम्बोस नम्बर प्लेट, अर्को भन्नु नि त, जान्ने भएर आउने त। You are अजासु, tell, you tell now, I stop here.
तपाईँले देश बनाउने कुरो गर्नुभयो, अहिले हामीलाई देश बनाउनु छैन। नेपाल सरकारले के गल्ती गर्यो, नेपाल देशले के गल्ती गर्यो भन्ने कुरो त्यतातिर धेरै उसोहरू धेरै कुराहरू आउँछन् अहिले। अब साथीहरूले भन्नन् अब जनतालाई बिर्से, अब अरू देशमा पर्ने तै बढाउन थाले, प्राकृतिक चाहिँ स्रोत साधनको चाहिँ दुरुपयोग गरे, शिक्षामा कमजोरी गरे, विभिन्न आउँछन् क्या त्यहाँ।
होइन लन्जी, अब तपाईँहरू एउटा दिमाग लाउन सक्नु भएन। लन्जी, तपाईँहरूले आफ्नो ब्रेन सरकारले गरेका 20वटा ब्लन्डर्सहरू भन्न सक्नु भएन। एक नम्बर एउटा इक्जाम्पल दिइसकेको छु, दुई नम्बर इक्जाम्पल म भन्छु, सरकारले अहिले त्यो लिपुलेखको त्यो डिप्लोमा पठाउनु बेला भएको छैन। अहिले यति it is too early, it's too early अहिले पठाउनु बेला। जब कि हाम्रा के भन्छ सम्माननीय उहाँ जाँदै सुन्नु उहाँ जाँदै हुनु भेट भइहाल्छ, अनि मुखमै कुरा गरेर एग्रिमेन्ट भएपछि डिप्लोमेटिक नोट पठाउनु परे पठावा हुन्थ्यो।
यो कुरै कसैले सुन्न चाहेकै छैनन्।
आजको आजै 2 दिनमै केही बित्दैन, पठाउनु थियो। That was a blunder Ministry of Foreign Affairs.
दाइ अहिले हामी 400 जना छौँ, 400 जनामा 4जनाले पनि यो कुरा सुन्न रुचाएका छैनन् भने किन यसमा कुरा गर्नु?
बजारको कुरा गरौँ न, बजार।
ल भन्नुहोस् त तपाईँ आफै। हामी अहिले 400 जना छौँ, 4जनाले पनि हामीले गर्दै गरेको चाहेका छैनन् भने किन यसमा कुरामा अगाडि बढ्ने?
बरु प्रकाश दाई यो भन्नु बरु हिजो मार्केट जसरी बढ्यो।
अनि बोले सुन्न रुचाउँदैन कि मलाई बोल्न पर्यो, मैले बोल्ने हो।
म सुनिरहेको छु, म सुनिरहेको
मार्केट
तिनले जे भन्यो त्यही सुन, त्यही भन्नुपर्ने कि मैले मलाई जे मन लाग्यो
मैले फ्याँकेँ प्रकाश सर,
हो।
त्यही भन्ने हो।
मैले तपाईँको सपोर्ट गर्छु भनेर मलाई फ्याँकेँ, हेर्नुहोस् प्रकाश सर, फ्याँकेँ।
ए तिनले जे सुन्नु मलाई त्यो भन्ने हो। तिनले त सर कति कुन बढ्छ कति बढ्छ तिन
त्यो त टिकटकमा भनिदिइहाल्नुहुन्छ नि प्रकाश सरले, टिकटकमा गएर सुने भइगयो नि, कुन बढ्छ कुन बढ्दैन, अब कुन चाहिँ राम्रो नराम्रो सबै प्रकाश सरले टिकटकमा भन्नुहुन्छ।
म छु, म म छु।
तपाईँहरू यहाँ आएर सोध्ने को हो त्यो सोध्ने?
डाइरेक्ट के त्यस्तै। अनि तिनले आएर बोलौँ न त होइन, आएर बोलौँ, मैले भन्दा राम्ररी बोलौँ, राम्ररी describe.
हो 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 त।
It is okay, I am happy.
हामी हल्ला गर्छौँ, हामी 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 बाउसेर हल्ला गर्छौँ, के भयो त होइन?
के अरे रमिताजी, बढी के फेरि बढी रमिता उसको
प्रकाश दाइलाई।
तरुल भन्नु के तरुल हो?
तार छिन् त्यो उनी पहेँलो ब्याङ्कबाट दिइसक्यो भन्नुभएको थियो नि होइन? फेरि झाँकिन्छ त्यसमा, फेरि झाँकिन्छ,
बहस चलिरहेकै बेला
फेरि झाँकिन्छ।
जारी गर्ने तयारी गरेको हो। आइपिओ जारी गर्ने प्रस्ताव पारित गर्न साधारण सभा समेत
अब बाजेको सेकुवाको,
हजुर के अरे रमिताजी,
बाजेको सेकुवाको आइपिओ आउने भयो अरे। अब प्रकाश बाजेको पनि पोइन्ट नि सेकुवा,
के आउने भयो रमिताजी?
बाजेका सेकुवाको नि आइपिओ आउने भयो अरे।
सेकुवाले आइपिओ जारी गर्ने तयारी गरेको हो।
बाजेको सेकुवाले आइपिओ
ए त्यो त बढी भएको,
आइपिओ जारी।
ल्याउने अरे होइन?
यो त अलि बढी नै भयो होला, बढी के भयो होला, यो अलि बढी नै होइन होला, आउनु सक्दैन होला।
अब ल न्युजै आएको छ त, न्युज
त्यो बाजेको सेकुवाको प्री आइपिओ आएछ प्रकाश सर, त्यसले स्वर्ण भस्म हालेर पकाउँछ अरे है, सेकुवा तताउँछ अरे है, कोइलामा चाहिँ स्वर्ण भस्म
होइन त्यसको अरू त म के खान, त्यसको टाउको फ्राई खाने हो, हेर्नुहोस् टाउको फ्राई खाने हो।
हो, स्वर्ण भस्म ए फ्राई खाने रहेछ त यहाँ। सेकुवा खाने गर्नुहोस् प्रकाश सर, सेकुवा
त्यो
होइन म सेको मलाई
स्वर्ण भस्म।
पशुपतिमा होइन, पशुपतिमा पशुपतिको विरूपाक्षको सुन्नु न,
त्यो दाँतमा अड्किन्छ, हेर्नु परिवर्तन। हजुर
पशुपतिमा विरूपाक्षको मूर्ति पुरै निक्ल्यो भने पृथ्वी ध्वस्त हुन्छ भन्थे। यो सबै खालको आइपिओ ल्याएपछि नेप्से ध्वस्त हुन्छ जस्तो सिद्धिने भयो।
अब पानीपुरी पसल पनि।
त्यो होइन, त्यो होइन, होइन बाजेको सेकुवाको तर एउटा फ्रेन्चाइजी चाहिँ राम्रो छ है नेपालमा चाहिँ, जहाँ गए पनि बाजेको सेकुवा पाउन थालेको छ। काठमाडौँमा मैले 7-8वटा आउटलेटमा खाइसकेको छु।
पर्सेन्टेजमा हेर्दा एभरेस्ट होटेलको भन्दा के अरे एभरेस्ट के अरे सोल्टी होटेलको भन्दा नाफा राम्रो छ। अब कस्तो कुरा गरे, किन चाहिँ मान्छे यसरी चाहिँ खिचिटी गरे हो प्रकाश सर?
त्यही त
त्यही भएर त आइपिएल
होइन, त्यही त बाजेको is good food is food good. मैले अस्ति नै त्यो ब्रोकौली सलाद र फिस फ्राई एउटा खाएको, कस्तो it was such a nice one, nice one. अनि विथ डाइरेक्ट 5% परिवर्तन।
ठिक छ।
बाहुनले त्यो बोका पिसा भिजाएको राँगाको मासु खानु पाए जस्तो नाइस वान।
अब ब्रोकौली भनेपछि के हो रमिताजी?
होइन, आलु खाएको अरे, फ्रेन्च फ्राई खाएको अरे।
ब्रोकाउली के broccoli?
ब्रोकौली के
Green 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 ग्रिन गाउली।
आलु र काउली।
ब्रोकाउली ग्रिन, त्यो नि बोइल्ड त्यो चाहिँ सिजनिङ फिस फ्राई र ट्राउट फ्राई नै भने हो, तर त्यसले मैले भने जस्तो फ्राई बनाएन, तर सिँगै फ्राई के त्यो चाहिँ। त्यो मलाई भोक लागेको थियो होइन, खाजा खानु पऱ्यो नि होइन, खाजा त्यसो गाडी पार्किङ पनि पार्किङ छ, पर्खिने बेला यसो पोसपास गरिदिन्छ, त्यसलाई 10 रुपियाँ दिए 20 रुपियाँ, आज 10 रुपियाँ दिएर नि लाजै लाग्छ, आफैलाई लाज लाग्छ।
कसरी
10 रुपियाँ पहिला मैले जहाँ दिन्थेँ आजभोलि म 30-40 भाउ बढाइसकेको छु।
ओए हात नहाल त्यो खाना
हेर्नु रमिताजी, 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 मैले भाउ बढाए, पहिला मैले त्यही वेटरहरूलाई जसलाई 10 रुपियाँ दिन्थेँ नि, आजभोलि 10 रुपियाँले एक कप चिया पनि आउँदैन।
यतै खैले दिलो खैले
सुन्नु, त्यो बाजे पसलमा बाजेको सेकुवा भनेको सुन्नुहोस्, त्यो उता काभ्रेतिर शुद्ध खसी शुद्ध चाहिँ बोकाको बोका पिसाब क्लिनमा ल्याउने, अनि
हेर्नुहोस्।
ए पोख्दै हेर न
त्यहाँबाट सेकुवा त्यो सानो सानो टुक्रा राखेर बनाएर त्यसलाई चाहिँ पिसाबमा राम्रोसँग भिजाउने, त्यसपछि बडो मजाको बास्ना आउँछ, बोका बोका जस्तो आउँछ।
यहाँ
अनि त्यसपछि सेकुवा बनाएर यो बोका बनाउने, बोका सेकुवा भन्ने बेच्ने कुरो त्यस्तो रहेछ। हेर्नुहोस्, कुरो बुझ्नु छैन।
होइन हेर्नु रमिताजी, बाजेले जे भयो नि ट्याक्स त तिर्छ नि त सरकारलाई, उसले आफ्नो व्यवसाय गरे नि भ्याट तिरेकै छ, प्रत्येक बिलमा भ्याट हान्छ उसले। हेर्नुहोस् होइन, सरकारलाई त त्यो हामीले खाएको नि सरकारलाई नि अलिअलि जाओस् क्या, किन भन्दा हामीले सरकारको बनाएको बाटोमा हिँडेछौँ के, मैले बनाएको बाटो होइन यहाँबाट त्यो सिनामङ्गल जाने, सरकारले बनाएको बाटोमा म त हिँडेको छु नि त। Give and take, simple relation, not nothing more nothing less. If you give, I give you a little bit more, but if you don't give, I might give you a little bit less, or I might not give you at all, or I simply quit. Direct.
दाइ,
सरकारले, मेरो त जुन सरकारसँग डिलिङ हुन्छ सबैजनासँग त्यही हो, डाइरेक्ट।
सरकारसँगै डिलिङ गर्दैन दाइ।
होइन, अब म सरकारको बाटोमा यहाँबाट हिँडेर गएको छु उहाँ सिनामङ्गल बाजेको सेकुवासम्म होइन र सतीजी, म यहाँबाट हिँडेर सर मैले बनाएको छैन त्यो बाटो, सरकारले बनाएको बाटोमा हिँडेर गएको छु।
उम्, हजुर। उम्,
के मैले फ्लाइङ कार किनेको छु र सतीजी? अनि त्यहाँ गएर मैले त्यहाँ खाएँ, म सेवा लिन गएको, त्यहाँ सेवा लिन गएको मैले खाएँ।
छैन।
सेवा भ्याट भन्ने value added tax, understand?
उम्, हो दाइ, हो हो हो।
Value added tax 13% in
त्यो सडकमा गाडी कुदाए बापतको त तिरिरहनु भएको छ त, सवारी कर भनेर तिरिरहनु भएको छ।
बाटो बनाउने पैसाको कुरा गरे, सडकको कुरा गरे, त्यो गाडी दस्तुरको कुरा गरे होइन। मैले कुन बाटोमा लगेँ त? त्यो सरकारले बनाएकै अरुणको राजमार्ग सरकारले बनाएको हो कि होइन?
त्यो नेपाल अधिराज्यभरिको लागि, त्यो चाहिँ नेपाल अधिराज्यभरिको लागि।
होइन, मेरो यहाँबाट जोकाठारबाट त्यो जडीबुटी कोटेश्वर जोडीबाट मैले मेरो पैसा, मेरो बाउको पैसाले बनाएको कि सरकारले बनाएको भन्नु नि डाइरेक्ट।
अ पऱ्यो पऱ्यो। ल ल।
मैले त उसको युज गरेको छु नि त।
प्रकाश दाइ, तपाईँलाई स्वास्थ्य लाभको धेरै धेरै शुभकामना।
दाइ, त्यो एक गिलास पानी खानु त दाइ, स्वर चाहिँ सुक्यो, स्वर सुक्यो।
हजुरको स्वर सुकिसकेछ, तपाईँ अलि सन्चो रहन्छ, तपाईँलाई चाँडै निको होस्, तपाईँको स्वर पहिला जस्तो थियो त्यस्तै चाँडै सुन्न पाइयोस्।
ए हो, I stop here. Okay, Lanji, you guys continue.
अलिकति पानी घाँटी भिजाउनु न।
Now I am compelled to listen your guys lang lang in English.
अँ, Nagging, your guys nagging.
In English it is called nagging. Your guys lang lang in English, that lang lang is called in English nagging. Nagging. This is the take home message for you guys. I stop here. I go down. Finish. ए जाने बेला भएर हिँड्छ नि त,
अनि
जाने बेला भएर हिँड्छ नि त।
ठिक हो।
मैले बढी दिन्छु क्या हो लन्जी, मैले बढी दिन्छु क्या हो अहिले
धन्न आज आइगो डाउन भन्नुभयो।
होस् होइन, हजुरको स्वर भाँसिएछ, स्वास्थ्य लाभको कामना भनेको मात्रै मैले त जानु कहाँ भनेको हो त।
आज?
तपाईँ जानुभएपछि यहाँ कोही बोल्ने मान्छे हुँदैन अहिले।
धन्न दाइ, धन्न दाइ तल जान्छु भन्नुभयो।
विवेकजीले त रेकर्ड बजाएर बस्नुपर्ने हुन्छ।
दाइ।
होइन, म लन्जीले त्यस्तो नभन्नु पर्ने भनेपछि मैले यसो यो पानी चाहिँ मैले खाएर हिँड्छु। त्यसो भए खानासाना खाएँ होइन।
दाइ, त्यो माथिको न्युज पढ्नुभयो दाइ?
के आयो डाइरेक्ट?
59%ले बढ्यो सेयर बजारमा बिमा कम्पनीको लगानी। 30 अर्बको लगानी हुँदा कुन कम्पनीले कतिको सेयर किने?
त्यो पढिसकेँ मैले, फिगर्स मैले सम्झिन्न। मैले त्यसले चाहिँ खासै अहिले यही वर्षलाई तात्विक असर गर्ने चाहिँ देखिनँ होइन। भने अब गएको रिपोर्टमा असार मसान्त आउने रिपोर्टमा चाहिँ कुनै तात्विक असर देखिनँ। अब आउने नेक्स्ट इयरको लागि चाहिँ हुनसक्छ इन्सुरेन्स कम्पनीहरूको। हेर्नुहोस् सतीशजी होइन, नेक्स्ट इयरलाई के हुनसक्छ भने जस्तो एनएलआइसीको आफ्नै कम्पनी छ होइन, आफ्नै क्यापिटल छ, उसैले लगानी गरेर कति गरेको छ, त्यस्तै अरू अरूले नै गरिराखे, आफ्नै हिसाबले नै अर्को ब्रोकर लिएर गरिराखेका छन्। त्यो ब्रोकर पनि त्यही त होला नि, त्यो 34 58 49 44 45 42 38 यस्तै यस्तै 17 यस्तै यस्तै त होला नि त्यो ब्रोकर नि होइन, 38 39 यतै यतै के। मेरो ब्रोकर त कहिले पनि नाम पर्दैन सतीश, डाइरेक्ट मेरो ब्रोकरै छैन क्या खासमा, म डाइरेक्ट आफै गएर डाइरेक्ट कारोबार गरिदिने हो क्या सतीश।
दाइलाई ब्रोकरै नचाहिने हो दाइ।
होइन, ब्रोकर एउटा यसो देखावटी ब्रोकर छ हेर्नु है, यहाँ फेकेहरू सब त्यही देखावटी ब्रोकरको पछि लागेका छन् है, फेकेहरू सब देखावटी ब्रोकरको पछि लागे।
प्रकाश दाइ,
हजुर
टेन्सन भयो मलाई,
भन्नु हजुर,
टेन्सन भयो। आज ट्राफिकले 2000 रुपियाँ फाइन हान्यो मलाई।
के भन्यो हेर्नु अरुणजी, ल डाइरेक्ट
मान्छे 15 जनाको ठाउँमा 17 जना गाडीमा हालेर रहेछ, 2000 रुपियाँ फाइन ठोक्दै हेर्नुहोस्। टेन्सन भयो मलाई पुरै।
ल कति कमाउनु भएको थियो त्यो एक्स्ट्रा 2000 रुपियाँ?
अनि तपाईँ
आजको बचत त 2500 मात्रै भयो प्रकाश दाइ,
पक्नु पक्नु सतीशजी पक्नु।
ल गयो।
आजको बचत त 2500 मात्रै भयो, मलाई टेन्सन
हेर्नु अरुणजी, तपाईँ अरुणजी तपाईँ एउटा सचेत नागरिक जो माइक्रो बसको धनी हो कि होइन भन्नुहोस् मलाई?
हो।
सचेत नागरिक हो तपाईँ?
हो।
हो हो। अनि त्यो माइक्रो बसमा तपाईँले किन्दा सिट क्षमता तपाईँको ब्लु बुकमा के लेख, कतिजना मान्छे राख्न पाउनुहुन्छ भनेर लेखाएको छ
ए सबै चोरै चोर ट्राफिकहरूलाई डेली डेली 200 रुपियाँ तिर्दै हिँड्दै गरेको मान्छे हामी डेली डेली।
भन्नु।
अब अहिले 4 महिना पछाडि गएर चाहिँ एउटा ट्राफिक
अनि त्यो तपाईँले एक ताल चोर्नु पायो भन्दा अर्को ताल चोर्नु पाउनुहुन्छ त के हो अरुणजी कुरा?
4 महिनासम्म चोर ट्राफिकले 200 रुपियाँ घुस खाएको ट्राफिकले आज कहाँबाट इमान्दार ट्राफिक पऱ्यो हेर्नुहोस्, 2000 रुपियाँ हामीले आज।
चेन्ज भयो होला नि त, चेन्ज हुन्छ नि त। अब त्यसमा चाहिँ त्यो खडखडे खडखडे कुरा हो, स्टक मार्केटमा नि खडखडे कुरा हो त्यो। अब त्यो भइन्जेलसम्म हुने हो, नभएपछि डाइरेक्ट फिनिस हुन्छ हेर्नुहोस्, एकै ताल डाइरेक्ट फिनिस हुन्छ हेर्नुहोस् अरुणजी। कुरो तपाईँलाई मैले पहिले भने होइन, एभरेस्ट किनेर राख्नुहोस्, तपाईँलाई चाहिँ यसले चाहिँ यो वर्ष
अब यस्तो प्रकार छ, त्यो 2000 चाहिँ राष्ट्रको ढुकुटीमा गयो भने त्यो पनि खुसी नै लाग्छ मलाई।
रसिद दिया होला नि त, रसिद दिया होला नि त,
तर त्यो ट्राफिकले एउटा ऊ दिएको छ, के पेपर चाहिँ दिएको छ, तर त्यो रसिद चाहिँ होइन जस्तो लाग्छ मलाई, टिक लगाएर दिएको।
के दिएछ भन्नु त? 2000 पैसा लियो कि लिएन? पैसा लियो कि लिएन अरुणजी भन्नु त? अरुणजी नै फिनिस, डाइरेक्ट फिनिस भयो। के गरेर नगर्ने यार, मजा कुरा भइरहेको थियो त। मलाई नि यसो साथीभाइ भेट्नु मन लाग्छ, बेलुकी खाना खानु अगाडि साथीभाइ भेट्नु मन लाग्छ, यसो गफ हाँकौँ न एकछिन, आफ्नै घरमा सेफ, घरमा ल्यान्डेड होइन, गफ हाँक्नु मन लाग्छ नि। नभए त म यस्ता गफ त जहाँ बसेर हाँक्न सक्दिनँ अहिलेको दिनमा, अहिलेको बेलामा।
दाइ सोफामा हो दाइ?
मसँग 40, अहिले त डाइरेक्ट सोफामा त हो नि। अहिले म आएदेखि सोफामा
यो त गम्भीर कुरा। प्रकाश सर र अरुण सर दुइटै सचेत होइनन्, अचेत नागरिक हुन्। बेलुका भएपछि अचेत हुन्छन् भन्ने कुरा हो।
होइन। मैले अरुणजीलाई, म अझै अरुणजीले जुन भने, ऊ हाम्रो अरुणजीले भनेको कुरा बुझ्ने मान्छे एकजना अशोकजी हुनुहुन्छ। हेर्नुहोस्, अशोकजी नि is a nice person, understand, is a nice person. आयो अशोकजी।
ए प्रकाश गुरु, 20 वर्षपछि पैसा नेपाल राष्ट्र ब्याङ्कले लान्छ भन्ने कुरो सबैलाई थाहा छ क्या, त्यो भन्नै पर्दैन।
अशोक कसले रे एकराजी, कसले लाने रे?
20 वर्ष खाता राखेको पैसा अब त मान्छे आयो भने नेपाल सरकार राष्ट्र ब्याङ्कले लान्छ भन्ने कुरो अटोमेटिक थाहा छ त सबैलाई।
कसरी एकराजी भन्नु त?
कसरी भन्नै पर्दैन नि, 20 वर्ष राखेको पैसा तपाईँ कोही दिन आउनु भएन, यताउति भएन भने त राष्ट्र ब्याङ्कमा भोलि सोध्नु त, म त त्यति विज्ञ छैन नि त।
ए ए त्यो ए आफै ऊ हुने, त्यो चाहिँ मलाई पनि थाहा छैन त्यस्तो। मलाई एउटा कुरा के थाहा छ भने सरकारी कागजपत्रहरू चाहिँ अब त्यो क्याटेगोरी छ, मालपोतको कागजपत्रहरू नष्ट गर्नै पाउँदैन। अनि अरू धुल्याउने नियमहरू चाहिँ के छ भने 10 वर्षसम्म अत्यन्त जरुरी के भनेर राख्नुपर्ने, त्यो मलाई थाहा छैन।
हजुरले भनेको सयमा सय सही छ, तर त्यो तपाईँले चाहिँ खाता खोलेर 20 वर्षसम्म तपाईँ पैसा निकाल्न जानु भएन भने त्यो नेपाल राष्ट्र ब्याङ्कको खाता जान्छ क्या अटोमेटिक।
ए हो, मेरो नि कता हो त्यो खातामा जम्मा 200 रुपियाँ बाँकी थियो हेर्नु एकराजी, त्यो छोडिदिएको थिएँ, अब त्यो गयो त नेपाल सरकारलाई दिएँ मैले।
एसएमएस गर्दाखेरि सकियो होला, त्यही भएर लिन जानु भएन।
ल ठिक छ एकराजी,
हजुर।
ल ठिकै छ एकराजी। ल कुरो यो I stop here. अब तपाईँहरू नि अब आफ्नो my priority has shifted a little bit
होइन पर यो त तपाईँ आएको बेला मलाई नि बोल्न मन लाग्छ र म माथि आउँछु, म नि तल गएँ।
हो नि। म नि तपाईँ एकराजीसँग बोल्न मलाई नि मजा लाग्छ नि एकराजी। हेर्नुहोस्, तपाईँ नि आफ्नो डाइरेक्ट मान्छे भेटे मान्छे हेर्नुहोस् होइन। तपाईँ कस्तो, तपाईँले 2 कार्टुन हो कि होइन बागलुङबाट आउँदा
होइन त्यो, होइन त्यो चाहिँ आउनु फेरि आउँदाखेरि नि गरौँला।
पिकनिकमा आउँदा भने हो कि भन्नु, हो कि भन्नु, हो कि भन्नु, हो कि होइन, हो कि होइन भन्नु।
अनि हो हो।
तपाईँ त्यो सुन्तला मैले त खाएँ, एउटा एक केस र खाएँ होला, तर त्यहाँको त्यसको रौनक अर्को थियो भन्नु खोजेको क्या एकराजी।
हजुर हजुर गुरु।
कसले सुन्तला खानु मन लागेको सबैलाई, सुन्तला खानु भने अब हाम्रो एकराजीले डाइरेक्ट मैले ल्याएको छु घरबाट, मेरो बागलुङकै प्याक गरेर ल्याएको छु। कहाँबाट ल्याएको त्यो थाहा छैन मलाई होइन।
होइन यसो त तपाईँसित नि मिस्टेक छैन होला गुरु, त्यो अर्काको किन्ने, मैले नि अर्काको किनेर लगाउँला, तर चाहिँ त्यहाँ डिओजी डन सिएटी कालो र एमएन।
ए कुरो मैले अब एकराजीले अब त्यहाँ मेरै घरको भन्छन्, मैले नि कहिले कहिले यहीँ डाबर भनी किनेर त्यो लेभल चेन्ज गरेर अनि उहाँ तनहुँ भनी भनेर मैले कति हाकिमहरूलाई दिएको छु हेर्नुहोस् एकराजी, घरबाट ल्याएको हजुर भनेर, घरबाट ल्याएको हजुर।
होइन होइन मैले हजुरलाई मैले अन्यथा कुरा नि गरेँ होइन गुरु, त्यही भएर चाहिँ 20 वर्ष चाहिँ यस्तो कि खाता।
ल ल एकराजी, अब ल डाइरेक्ट म फिनिस
चौबन्दी
होइन
एकराजी अब तपाईँ
ढाकाको चोलो छिटका फरियाकी, बाँसकाली घरका हो तिम्रो बैसभरिया कि म त राई झुमा झुमा क्यामस क्या कि त हो राई झुमा।
गुरु, होइन म तल जान्छु गुरु, म होइन म सुतिरहेको छु, म फेरि तपाईँ।
कसैलाई कसले फिनिसै पाऱ्यो क्या, तलतिरै झार झर्नु भएछ त, आफै झर्नु भयो झाऱ्यो हुन्। ल अब गफ गर्नुहोस् त, के हो तपाईँहरूको कुरा? प्रकाश त क्या खुसी भइरह होला नि, देख्यौ फ्याकेज, म नहुँदाखेरि कोही बोल्ने रहेछौ त, देख्यौ फ्याकेज, मलाई देख्ने म माथि बोल्दै गरेर तिमीलाई चित्त बुझ्दैन थियो नि, बोल्यो भनेर तलबाट।
दिइरहन्।
You all fakes are naggy. You all fakes are naggy.
uh
When I'm talking, you always doing naggy.
त्यो वर्ड आज लिएर आउनुभएछ दाइले 50 चोटि जति दिनुभयो।
न्यागिङ त्यो आजको दिव्य ज्ञान हो सरहरू।
हामीलाई भन्नुहुन्छ भनेको राम नेपालजी, तपाईँ पनि तल बसेर ठुसुक ठुसुक ठुस्काउन छोड्नुहुन्न। कमेन्टमा टुचुक टुचुक। राम नेपाली सर।
लन्चर अब के गर्ने त, अब गीत गाइदिने हो।
गीत भर्खर कहाँ थियो, एकदम धेरै भयो भनेर यसो माहौल चेन्ज गर्न गएको। अब कोही बोल्ने प्रकाश दाई तल झरेर यसो फिनिस पो भयो त। कति सुन्नु त, यसो माहौल बिगार्नु पर्यो उहाँहरूको भनेर यसो मुखडा गाइदिएको थिएँ।
के बोल्ने हो? म बोल्छु ल, भन्नु के बोल्नु?
हो, तपाईँ बोल्नुहोस् है, नलेजी नलेख्नुहोस्।
बोलौँ बोलौँ।
तपाईँ बोल्नुहोस्, तपाईँ नलेख्नुहोस्। लेख्नु भयो भने तपाईँले त्यो कुरो बिगार्नुहुन्छ। तपाईँ बोल्नै पर्छ। तपाईँ लेख्नमा जोड नगर्नुहोस्, बोल्नुहोस्। अब
लक्ष्मी दाईलाई बोलाउनु, लक्ष्मी दाई आज बोलेकै सुनेको छैन यार म।
पुरुषोत्तमजीले ल लक्ष्मी दाजु खोइ,
बोलौँ, सबजना बोलौँ, कमेन्ट सुनको पढ्न वाक्क लागिसक्यो।
लक्ष्मी दाजु आज खोइ किन हो? रमिता दाजु पनि खोइ अहिले बिजी हुनुभयो कि क्या हो?
यस्तो
दाइहरू के यसो गफ गफ गर्नुहुन्छ र सुनौ कि भने।
तलका मान्छे जो जो छन् नि, होइन यो तलका मान्छे माथि। ए हजुर, ए सिरिजी, ए सिरिजी, अब म
उहाँले बोल्ने कुरा सुन्ने हो भने म बोलिदिन्छु। मुला साग बोल्ने, मुला साग के बोल्ने?
होइन होइन सिरिजी, ए होइन सिरिजी सुन्नु न, हजुरले पनि मलाई चिन्नुहुन्छ होला, मैले पनि चिन्छु होला हजुरलाई।
मुला साग बोल्ने।
एक एक रुपियाँ कमायो भने 365 रुपियाँ हुन्छ, 1000 जम्मा भने 3,65,000 हुन्छ। एक एक दुई दुई हजार खायो भने कति हुन्छ अरे? 365 जुना
हेलो गाइज, के छ खबर?
कति हुन्छ अरे? जोगाउन जान्नुपर्छ हेर्नुहोस्, यो सेयर बजारमा जोगिन्छ हेर्नुहोस्।
होइन होइन, कहिले कति हुन्छ त्यो भन्नु, आफूले प्रश्न गर्ने नि उत्तर नदिकन।
अनि त्यो के अरे त्यो त 10 प्लस त होला नि, हुन्न र?
जाने जानेको जति भन्ने नि, अप्ठ्यारो भएपछि चाहिँ एकछिन अड्किएर अनि खोइ कति जति भयो नि होस् भनेर हुन्छ।
होइन होइन, त्यो त दिनमा के अरे एक वर्षमा 365 दिन मात्रै हुन्छ र? कुनै दिन 64 दिन हुनसक्छ, 66 दिन हुनसक्छ नि।
बाग्लुङ दाइ पनि बाग्लुङ दाइ पनि तातो पानीमा चोबेर घाममा सुकाउने खालको मान्छे।
होइन, तातो पानी त्यो त कपडा साबुनले धोएर पर्छ।
के हो, हाम्रो बाग्लुङ दाइ नै जुत्ता पसल जस्तै देखिया।
होइन, तातो पानी
बाग्लुङ दाइ।
त्यसले त पैसै चिन्दो रहेछ यार। 500 र 550 कति हुन्छ भनेको घरि 250 भन्छ, घरि 800 भन्छ, इन्टरभ्यू लिएर रहेछ। त्यसले जुत्ता पसल चाहिँ कसरी तलाउँछ अब?
टुल्की त्यो ए बाग्लुङ दाइ टुल्की दिदी भन्ने एउटी फेसबुकमा त्यो भिडियोमा भाइरल आउँछ नि, ती टुल्की दिदीसित मिलाउनु पर्ने।
टुल्की दिदी हो कि फिरफिरी आन्टी हो?
होइन रमिता गुरु, हजुरलाई पनि मैले चिन्छु होला, हजुरले पनि चिन्नुहुन्छ होला, हजुरको नम्बर मसित पनि छ होला, हजुरसित पनि छ होला। तर जिन्दगीमा चाहिँ यस्तो के, जो जसले जे जे काम गर्छन् त्यो चाहिँ कसैले भनेको हुन्न के, तर गर्ने काम कसैले भनेको हुन्न, नगर्ने काम भन्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ टाइम पास गर्न आएको, घटायो होला नि टाइम पास गरेकै छौँ, बढायो होला नि गरेकै छौँ।
मलाई अरूभन्दा नि एक दिन त्यो कस्टमरसँग बार्गेनिङ गर्दै गरेको चिज बरु सुनाउनु न, मोबाइल अन गरेर छोडिदिनु, कसरी बोल्दा त्यो कस्टमरसँग डिल गर्नुहुन्छ होला दाइले, त्यो सुन्न मन लाग्यो।
म त टाइम पास गर्न आएको होइन है।
ए बार्गेनिङ गर्न आएको होइन, होइन त्यसो भए दिनभरि किन के का लागि त्यो प्रचार गर्ने?
हो, कसले भन्नु सही भन्नु।
माधव गुरुले भन्नुहुन्छ नि, अब त्यो पहिला पहिला चाहिँ त्यो फोटो के अरे, त्यो फोटो केमा आउँथ्यो, फोटो केमा आउँथ्यो? एउटा रिल लाएर रातभरि खिच्दा होइन,
Time is a very rare commodity, don't pass it.
बरु मागेर खाइन्छ, भिखारी होइन, होइन बाग्लुङ दाइ?
सयमा सय सही हो।
ग्लोबल आइको छेउमा बस्नु भएको छ होइन? ब्याङ्कको के को पैसा दुःख छ?
होइन, मलाई तपाईँहरूले जिस्काउनै पर्दैन, त्यही अब यस्तो के इन्डिया जाने नीचेका उपरका बाल काट्ने वाला नीचे भने जस्तो हो कि यो हेर्नुहोस्, नीचे उपर अनि सेयर मार्केट चाहिँ तलमाथि हुनु भइरहेको छ, त्यही भएर डराउनु चाहिँ हुन्न।
होइन, दाइले उल्टो भने जस्तो लाग्यो।
हो, अब नीचेका बाल काट्ने वाला उपर भन्ने मैले
सत्य र तथ्य बोल्दा जिस्काएको कहाँ भनेको भनेर।
होइन, यस्तो डिग्री पास गरेको मान्छेले नि एबिसिडी
नीचे का बाल ऊपर कटता है भनेर।
होइन, होइन, बिर्सेका हुन्छन् क्या हेर्नुहोस्। त्यही भएर बुढा पुरानो मान्छेलाई अब यसमा चाहिँ केही हुन्न हो। पहिला चाहिँ भिरबाट घाँस काट्ने मान्छेले भिरबाट लोड्थ्यो नि, अहिले मोटरसाइकल चढ्ने मान्छे मोटरसाइकलमा मर्छ क्या।
एनएफएस भने के हो? कुनै बेला 2600 पुग्यो। एनएफएस या होस् या अल्ट्रा लो क्याप, बरु पैसा कमाइन्न, त्यस्ता स्टकमा गइन्न। पैसा हमारा दिल तुम्हारा, बरु मागेर खाइन्छ तर भिखारी भइन्न। यो हो, यो हो भनेर तपाईँ हो ऱ्याप गाउनु।
एकको दुई पार जनता नमर, एकको जनता नमर, केबिएलले नि एकको दुई पार
ए त्यो पनि पो रहेछ, एक्का दुई पारा नमार।
घाँस बोक्यो नि त। अहिले केटाहरूले 7 वर्षमा नि मोबाइल देखाएर भात खुवाउनु पर्छ हेर्नुहोस्। त्यो सिकेका मान्छेलाई सबै कुरो थाहा हुन्छ होला, हामीलाई के थाहा हुन्छ? हामीलाई त तपाईँहरूले बढाइदिनु हो भने यसो 100 किता किन्ने, हिजो चाहिँ 100 किता किनेको हेर्नुहोस्, एचआरएल 95 छ, कुमारी ब्याङ्क बेचेर किनेको आज 30 सय कति छ कुन्नि, ठ्याक्कै त थाहा छैन, हेरिदिनु होला, तल माथि भए माफ गरिदिनु होला। अब भोलि फेरि कुमारी ब्याङ्क किन्न मिलिहाल्छ नि 201मा या 200मा। सिक्दै गर्ने हेर्नुहोस्, यो बुढेसकाललाई काम लाग्ने चिज हो क्या यो सेयर मार्केटको। पछि त रमाउने खाने चिज त चाहिँ अरू अरू गरेर खाने चिज हेर्नुहोस्। मलाई ठ्याक्कै थाहा छैन है, तपाईँहरूले जान्नुभएको छ।
के कमेन्ट भन्ने प्रकाश दाईलाई बल्ल बल्ल पठाइयो, फेरि बाग्लुङ्गे दाई गनगन गर्न थाल्नु लेख्न थाल्यो।
एकको चार पार
बोल्न दिनु न।
होइन म तल गइहाल्छु, होइन म तल गइहाल्छु।
जनता त मार मार मार्केट हो यो।
ए त्यति जाति उति।
होइन, लेख केही फरक पर्दैन, बोल्न दिनु न। मैले त त्यो नलेख्नु भनेको।
है, एकको चार पार जनता त मार मार मार्केट हो यो, त्यही बुझ्नु पर्यो।
साँच्चै गयो यार बड्डा पनि। कसलाई बोल।
यहाँ सोसलिजम चल्दैन, this is capitalism. नामै क्यापिटल मार्केट, मुद्रा मार्केट। यहाँ पैसै चल्छ, पैसै हो।
नयाँ नयाँ आवाज सुनियो। तपाईँ बोल्नुहोस् अब एकछिन कन्टिन्यू।
भइगयो, thank.
बागलुङ दाईको माइलामा छ जस्तो लाग्यो फेरि भोलि।
अब मायालाई मायालाई बोलाइदिनु, मायालाई बोलाइदिनु मायालाई
बाग्लुङ्गे दाईको माइलामा आएको छोरा कहाँबाट आउँछ क्या ट्वाक्कै फेरि बोल्दा यत्तेरिकी। यो ए, कोही बोल्नुभयो भने त मेरै बिहेको आएको रहेछ। कहिलेकाहीँ आफ्नै स्वरले पनि कन्फ्युज गराउँछ हेर्नुहोस्। के अरे यो अलिकति मार्केट झापचुप बढेर एक लट चाहिँ यो 3000 माथि कट्दै गएर 3200 कटेदेखि एक दिन हामीले रमाइलो गर्न पाउँथ्यौँ। त्यो रमाइलो भनेको गोरु जुधाइ खोलेर त्यहाँ गएर रैला गर्न पाइन्थ्यो भनेको खोइ धेरै छन् के गोरु जुधाइमा रमाइलो गर्नुपर्ने कुराहरू धेरै मनभित्र उकुस मुकुस भएर अड्केका थुप्रो कुराहरू छन्। त्यो गोरु जुधाइमा चाहिँ यो चाहिँ भन्नुपर्ने कुराहरू, त्यहाँ चाहिँ रमाइलो गर्नुपर्ने किस्साहरू धेरै थुप्रो उकुस मुकुस भएर भरिपूर्ण भरि भएर कहाँ पोखौँ कहाँ पोखौँ भएका छन् ती कुराहरू गुम्सिएर। अब त्यो गोरु जुधाइ अब यो एकचोटि यो मार्केटले 3200 कटेदेखि पक्कै अवश्य खुल्छ होला भन्ने मेरो मनमा चाहिँ छ। अब त्यो अब फाउन्डर त्यसको हाम्रो रमिता दाई हुनुहुन्छ। अब कुनै केही त्यस्तो माहौल मिलेको बेलामा अझ होइन ठिकै छ नि मार्केटमा एक दिन न एक दिन पुगिहाल्छ कटिहाल्छ रमाइलो गरौँ न भन्ने खालको मौका मिलेको दिन फेरि म छुटौँला कि भन्ने डर छ, फेरि तनाव छ क्या, गाह्रो त्यहाँ छ। कुन दिन कहाँ तपाईँहरू गएर रमाइलो गर्नुहुन्छ।
होइन रमिता सर अनि
धेरै दिनदेखि यो उकुस मुकुस भएको सबै।
मेरो मेरो ल्यापटप बिग्रियो कि मेरो ल्यापटप बिग्रियो होइन, ल्यापटप बिग्रिएको
ओ।
ए लन सर सुन्नु त,
गर्दाखेरि हो। ल्यापटप बन्दै बनेन कि।
ए लन सर सुन्नु त, ए लन सर सुन्नु त, राजु सर अनि रमिता सर अनि हाम्रो चाहिँ लक्ष्मी गुरु, अब उहाँले गर्दाखेरि त्यो के अरे त्यो एलदर बन्द भएको कि कुन्नी मलाई त थाहा छैन।
हामीलाई सुन्नु त मजै आइरहेको थियो। अनि हामीले त्यही अनुसार यताउति कारोबार नि गरेको केही होइन। अब सबैले सबैले सबैलाई चिनेका छन् हेर्नुहोस्। अब सबैले सबैलाई यति राम्ररी चिनेका छन् हेर्नुहोस्। दोस्ती उनीहरूकै छ, यसले बन्द हुनुमा के कारण छ भनेर रमिता सरलाई सोधिदिन्छु एकचोटि।
उम्।
यो कलमा बोलेर भन्दा राम राम जति भने आफूलाई हुन्छ अरे, मेरो गर्लफ्रेन्डले भनिकन।
ए दरबार खोल्नुहुन्थ्यो, समाचारै सकिएपछि अब के खोल्नु भएर नखोल्नु भएको होला, गफ गफ गर्न अरू रुम छँदैछन् भन्ने कुरा भएर होला। ठिकै छ, त्यो नजाउँ। म कहाँ थिएँ भन्दाखेरि मैले गोरु जुत्ता एकदम मिस गरिराखेको छु भन्ने कुरोमा थिएँ म।
कुरो सही हो होइन।
धेरै साथीहरूले पनि पक्कै मिस गर्नुभएकै होला।
गोरु जुत्ता खोल्नलाई चाहिँ नि।
यो फेकेहरूले क्लब हाउस चलाउने नि अर्को के कुन जाति हुन्छ अरे?
यी बुढाले बोल्दै दिँदैन यार।
अहिले चाहिँ के कमेडी हाउस चलाउने नि राम राम सबैले जानेका खान हो। यहाँ सबैभन्दा सबै विज्ञ मान्छे छन् हामीलाई।
thank you सरको केही बोलो सुनौँ न।
तर चाहिँ मुलाका चाना कहिले हुन्छन् तिम्रा दुईजना भनेर सोध्दै गर्दाखेरि कसैलाई थाहा हुन्न के।
कसको भन्नुभयो? thank युजी बोल्नु भएको छैन आजसम्म, सुनेको छैन बोलेको।
होइन लन्जी?
तल खुब कमेन्ट हानिराख्नु भएको रहेछ, त्यही भएर उहाँले बोल्नुहुन्थ्यो कि भनेर मात्रै।
नेप्से बोल्जी। हजुर, उहाँले कमेन्ट गर्नुहुन्छ, उहाँले बोलेको सुनेको छैन आजसम्म खोइ। होइन होइन, बोलेदेखि राम्रो, नबोल्ने साथीहरू पनि बोल्नुभयो हुन्थ्यो, तर मैले सुनेको छैन आजसम्म।
ए लन्जी, 100जना मान्छेमा जाने टोयलेट र दिशा आयो भने चाहिँ 100जना मान्छेमा चाहिँ लाग्छ क्या हेर्नुहोस्। त्यो कुरो चाहिँ सबैलाई थाहा छ। हेर्नु, यहाँ त्यति नबोलिकन बसेका होइनन्, माथि आएर बोल्दै गरेका छन्, सबैलाई थाहा छ।
हुँदैन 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 हुँदैन, त्यस्तो त हुँदै हुँदैन, त्यस्तो त हुँदै हुँदैन, पाप काम गर्नु त हुँदै हुँदैन।
त्यस्तो त मलाई पनि थाहा छैन होला।
बोतलबाट घट घट पारेर पानी खानुको मजै बेग्लै हुन्छ यार।
डाक्टर कति थरीका हुन्छन्?
ठ्याक्क कारण के थियो, गोरु जुधाइ खोल्न अलिकति मिलिरहेको छैन भन्दै हुनुहुन्थ्यो। कस्तो पुरा हुनै दिन पाउनुहुन्न कि बाग्लुङ्गे दाइ, को के बोल्दै हुनुहुन्छ एकैछिन त सुन्छु नि त, अनि बोल्छु भन्नै सक्नु, तपाईँसँग धैर्यता गर्ने छैन क्या क्षमता।
छैन छैन, त्यो यस्तो सबभन्दा खराब बानी ममा छ।
ओ my गड, रियासिस आइसक्नु भएको छ हामी माझ। सबैभन्दा पहिला त रियासिसलाई
अस्ति त अमेरिकाको के जाति कुरा गर्नु तर रियासिसले।
हजुर।
रियासिसले पनि चिन्नुहुन्छ मलाई जहाँसम्म आउँछ। चिन्ने जस्तै लाग्थ्यो के अरे। म त बिहान बेलुकीसम्म टिल परेर रसी खाएर सुतेर बेलुकी आएको।
चिन्छु है दाइ, चिन्छु है। हजुरलाई कसले चिन्दैन?
बिहान बेलुकीसम्म बिहान बेलुकीसम्म टिल परेर रसी खाएर अनि।
चिन्छु है भन्दा यसो दाजुहरू रमिता दाई लक्ष्मी दाजु नमस्कार है भन्न पनि बिर्सिनु भयो। पख्नु त बाग्लुङ्गे दाई, यिनलाई एकचोटि दिउँ अनिखेर तपाईँ गनगन नगर्नु एकछिन।
दाजुहरू सबैलाई मेरो नमस्कार है, नमस्कार।
ए माग्नुपर्ने नमस्कार माग्नुपर्ने रमिता दाईहरूले।
नमस्कार नमस्कार।
अब म त एउटा हामी त एउटा ऊ भयौँ।
रमिता दाई दर्शन, रमिता दाईलाई नमस्कारले पुग्दैन है, दर्शन नै
अमेरिका गएर अमेरिका
अँ
भन्नुपर्छ।
गएर अमेरिका गएर नाचेर भौजा छ भौजा।
अँ।
कुरो के हो? त्यहाँ गएर नि चाहिँ नि नाच्न नछोड्ने, अनेक तालले नाचेर हैरान छ।
अनि यहाँ लेडिज पार्टीले नाच्न छोड्छन्, त्यो पनि तिजमा, जहाँ भने मुनमा पुग्यो भने नाच्छन् दाई।
ट्रम्पसँग नाच्नुपर्छ। ट्रम्पसँग नाच्न पर्छ, बल्ल पो अमेरिका गएको हुन्छ।
होइन, त्यो दुबईमा ती नेपाली महिला कसले पठाएको त्यो ठेलम ठेल त्यति मान्छे रहेछन् है नेपाली महिला यति कहाँ गयो भनेको त त्यहाँ गएर थुप्रेका। त्यो दुबईमा पनि त्यति महिला, अमेरिका गयो उति जहाँ पनि कसरी घर जान भ्याए यिनीहरू जम्मै।
सर, सबभन्दा बढी नेपाली भएको ठाउँ दुबई हो। अनि तपाईँ दुबई, जापान अनि कसरी भरि हुनुहुन्छ?
होइन होइन, नेपालमा बस्ने मान्छे बाबु मऱ्यो भने त्यो के अरे 5 दिन लाउँछ क्रिया गर्न। हेर्नुहोस्, उहाँ भयो भने उति बेलै हुन्छ। ढुक्क हुनुहोस् रमिता गुरु।
जनसङ्ख्या त त्यो दुबईमा त्यो लिगल छ जानलाई दुबईमा नेपाली कामदारलाई लिगल हो र?
के गरे बच्चा हजुरहरूले, के गरे एक दिन 53 अङ्कले पढाए।
अनि अमेरिका खिर गुलियो हुने चाहिँ खिर पकाएर खान नै गुलियो हुने चाहिँ के हुने रहन्छ?
के भन्नु दाइ? मलाई भने हो।
अमेरिकामा खिर पकाएर खानु कि खाँदैन होइन, त्यो उसमा एक वक्तको दिन अनि गुलियो हुने चाहिँ के हुने रहन्छ भनेर सोधेको।
खाएँ दाइ खाएँ, टन्न खिर पकाएर खाएँ। बिहा पछिको मेरो पहिलो तिज यहाँ माइतीमा, बिहा पछिको पहिलो तिज। अब छोडिदिनु न, यहाँ पार्टी डेन्जर पार्टी राखेँ यहाँ म आउनु म आएको उपलक्ष्यमा।
अनि टाइचिन चामल पाइयो कि पाइएन?
ज्यास्मिन चामल पाइयो दाइ, ज्यास्मिन चामल, बासमतीको पुलाउ, खसीको मासु कराम कराम, मकैबारी दर्याम दर्याम। अब दसैँ है, अब दसैँ आउँछ अब।
हरिया हरिया काँक्रा हल्का रे जस्ता जी हरिया काँक्रा।
त्यो भएन, त्यो
अरे।
काँक्रो त यहीँ नुवाकोटबाट लिएर जानु थियो अरे, काँक्रो त यहीँबाट लिएर गयो होला फुपूले।
हुँदै भएन। त्यो त्यो चिउरा चाहिँ हाई लाइफकै खानु पर्यो, भएन कि।
सिजिएच बढाउनु पर्यो होइन?
अमेरिका पुगेर नेपाली इङ्ग्लिस आए पो बोल्नु है। मेरो इङ्ग्लिस त पुरा नेपाङ्ग्लिस निस्किन्छ। अब यहाँ प्र्याक्टिस गर्नुपर्छ।
अहिले अमेरिकामै हो कि नेपाल फर्किसक्यो हो रियासजी?
ऊ भान्जोले त त्यहाँ करेक्ट भनिसक्यो।
अमेरिकामै छु दाइ, अमेरिकामै छु है। अस्ति एक हप्ता त भयो बल्ल आएको। कहाँ?
एप्पलको सेयर नकिनिकन नआउनु
कहिले फर्किनुहुन्छ त?
ए,
होला, एप्पलको सेयर किन।
छोराछोरी चाहिँ त्यहाँ गएर फेरि झुकेर छोराछोरी कुटेला होइन, छोराछोरी चाहिँ नकुट्नु, फेरि पुलिस आइहाल्छ।
अनि भनेपछि बिहान चाहिँ बिहानै बिहानै झुलुम्ला उठिसक्यो, उठेर क्लब हाउस जोइन गरियो, त्यसो मतलब।
यो झुलमुल होइन नि। बिहान 9 बजिसक्यो।
अमेरिकामा अहिले सेग्रिगेसन चलिरहेछ, ध्यान दिनु होला।
बिहान 9 बजिसक्यो।
रियासिसलाई आइपिओ परेन आइपिओ परेन भन्दै थिइन्, डाइरेक्ट अमेरिकाको भिजा पराएर रहेछ र पो त। यिनलाई अबदेखि आइपिओ भर्न नमिल्ने गरी चाहिँ व्यवस्था गरियोस् ल।
युएस सेग्रिगेसन एक्ट छ, अहिले लागू छ, पढ्नु होला।
रियासिस, तपाईँको अमेरिका चाहिँ पहिला पनि जानुभएको थियो कि युएसए मात्रै जानुभएको थियो? अमेरिका तपाईँको पहिलोचोटि हो कि पहिला पनि जानुभएको थियो युएसएतिर?
यो युएस त फर्स्ट टाइम हो, पहिला क्यानाडा चाहिँ गएको थिएँ म।
तपाईँले अब आइपिओ नभर्नुहोस् दिदी।
युएसए फर्स्ट टाइम हो?
हजुर।
युएसए फर्स्ट टाइम हो, अमेरिका चाहिँ पहिले आएको हो कि?
अब तपाईँले आइपिओ भर्न मिल्दैन।
अब युएसमा नि यो मोबाइल चाहिँ जोडसँग हुर्राइदिनु पर्ने भयो सबै सानो आउँछ।
अमेरिकामा
अमेरिकामा त क्यानाडा, युएसए, मेक्सिको तिनटै परिहाल्छ नि नर्थ अमेरिकामा।
म ट्याक्सेसमा है, भर्जिनिया हो भन्नु होइन, ट्याक्सेस हो कि टक्सेस के भन्छ नि।
टेक्सास हो।
ठ्याक्कै उता तराईको जस्तै छ यहाँ, चर्को घाम लाग्ने, बिहान साँझ चाहिँ शीतल।
हाइवेको स्टेट हो, फुल्ली हाइवे।
लाथे आज शीतलो भयो कोकोला भयो भन्नु त।
लाटो।
बल्ल बोली फोटो तपसै गर्नु पर्छ बोली सुन्न पनि यस्तो पाराले।
अब के भन्नु कसलाई भन्नु?
लक्ष्मी दाई, आज भोलिको होइन, 3 महिनाको लागि ज्ञान बक्सिनु पर्यो, सर्ट टर्म चाहिएन।
अब म त एक वर्षको लागि पो योजनाबद्ध भइसक्यो। यो त आज 40 अङ्क बढ्छ,
हो र, 3 महिनाभन्दा नि बढी सरिसकेको हजुर।
40 अङ्क बढ्छ, भोलिपल्ट 40 अङ्क खाइदिइहाल्छ एकै दिनमा। के पारा यो अचम्म गर्न थाल्यो।
मैले त्यही भएर एक दिनको दुई दिनको चाहिएन, 3 महिनाको कमसेकम हजुरले यसो ज्ञान बक्सियो भने यसो फाइदा हुन्थ्यो कि भनेको।
3 महिनाको लागि होइन, 13 महिना चाहिँ दुई होइन, 13 महिना दुईचोटि बोनस पाइन्छ।
क्वार्टरली हेरौँ न, क्वार्टरली त हेरौँ कमसेकम, पहिलोचोटि क्वार्टरली हेरौँ न,
सबभन्दा धेरै बोनस कुनाले दिन्छ, कुन किन्दा ठिक हुन्छ? ल यहाँभरि यहाँ तलमाथिका जसले भनिदिनु हुन्छ मलाई ल त।
सोचौँ न। सिम्पली हिसाबमा उहाँले भनेको कुरो त आफूले बुझे भइगयो नि।
अब सबभन्दा धेरै बोनस दिने हाइड्रो पावर
उहाँले भन्ने बेला घुमाएर भन्नुहुन्छ, तर बुझ्ने बेला सिधा बुझ्नु पर्यो क्या, तरिका जान्नु पर्यो।
एमएसएचएल किन्नु 15% बोनस ग्यारेन्टी। ल ग्यारेन्टी 15% बोनस सेयर एमएसएचएल
ल ल, ठाडै भनिदिनु भयो, अब योभन्दा बढी के चाहियो?
ग्यारेन्टी।
त्यसको रेट
एमएसएचएल किन्यो भने 15% बोनस सेयर ग्यारेन्टी।
आजको दिनमा कति छ त्यसको रेट?
आजको कहिले आउने बोनस पनि भनिदिनु पर्यो, यति महिना कुर्नुपर्छ भनेर।
धेरै कुर्नु पर्दैन, अब एक दुई हप्तामा बुकलोज हुन्छ बोनस।
होइन 13 महिना सम्म राख्नलाई कुन किन्न पर्छ त्यही भनिदिनु मलाई।
ल एमएसएचएल
पहिला एक महिना भनेको राखेर चाहिँ त्यसैमा बोनस खाइहाल्नु नि त, त्यसैलाई पाले भइगयो नि 13 महिना।
रेट कति छ भन्ने त थाहा छैन नि त, मैले हेरेको छैन नि त, मलाई के थाहा छ अनि रेट त सोध्नु पऱ्यो नि। आजको रेट कति छ, भोलि किन्दा कति हुन्छ भन्ने त आइतबारको त्यो दिनले निर्धारण गर्ला।
एउटा कुरो त मैले कुरो काटेँ, सरी लक्ष्मी सर। के भन्छ, दोस्रो कुरो हामी पनि कुरो नकाटौँ, पहिला उहाँले भनेको पुरै सुनौ न, हामी बिचमा काटेर पनि अलिक प्रब्लम भयो, नगरौँ।
अनि स्टक जुन नि हुन्छ, सस्तो राम्रो जुन छ त्यो दिनु, डिभिडेन्ड दिने खालको कुन छ त्यही भनिदिनु।
केबिएल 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 ढुक्कले केबिएल दाजु तपाईँलाई
13 महिना त दुईचोटि बोनस दिन्छ बैङ्कले। मैले
लक्ष्मी सर बोल, हामी काट्दैनौँ अब,
क्यामेरा बनाइदिनु।
बोलेको खानुहुन्छ कि
सरी सरी है।
नकाट्ने अन्त यहाँ के अरे कोही बोल्दै बोल्दैन त। मास्टर चाहिँ सोध्नुपर्छ नि, अवास आखिन्दा टु ए मिट्स भनेर 7 कक्षा पढेको मैले त्यो चाहिँ लेखेर पास भयो। हेर्नुहोस् अहिले त्यो आफैले हेर्दाखेरि पढ जानिसकेपछि चाहिँ यो चाहिँ गलत रहेछ भन्ने थाहा हुन्छ कि, तर सिकाए मान्छेलाई थाहा हुन्छ, मलाई थाहा छैन।
होइन होइन होइन, कसैले ज्ञान दिइरहेको छ भने सुन्नु नि पर्यो, जाने भएर बढी बोल्दाखेरि घाटै हुन्छ क्या फेरि।
होइन लक्ष्मी गुरुको त मलाई थाहा सबै कुरो थाहा छ, तपाईँले भन्नु है।
घाटा खाना त कसैलाई रहर छैन नि त यहाँ।
घाटा त सुन्ने घाटा हुन्छ र किन्दै घाटा हुन्छ नि।
अनि सुन्दा पनि घाटा हुन्छ, मिस हुन्छ नि त चिज,
हो कहिले जिन्दगी हुन्न, किन्दा घाटा हुन्न।
मिस हुन्छ। तपाईँले सुन्दा मिस भएपछि किन्दा मिस हुन्छ, तपाईँको सुन्दा जब मिस हुन्छ त्यसपछि किन्दा मिस हुन्छ, किन्दा मिस भएपछि सकियो।
जिएमएल भन्दा पिएमएल होइन, होइन जिएमएल भन्दा पिएमएल किने।
लक्ष्मी सर जाओस् है, सरी है मिस्टेकको लागि।
हजुर ठिकै छ। ल त्यो हाइड्रो पावरले 15% बोनस सेयर घोषणा गरेछ आज, मैले सबैको जानकारीको लागि भनिदिएको मात्रै हो।
लक्ष्मी सरले 300देखि 500को रेन्जमा हेरेको स्टकहरू कुनै छन् कि छैनन्? छन् भने त्यस्तो कुनै जानकारी छ भने हजुरले यसो दिइबक्स्यो भने 300देखि 500 मात्रै है, फेरि त्योभन्दा माथि नजा। टन्न एकुमुलेट गर्न सक्ने, राख्न सक्ने, 100 किता किन्ने चिज होइन, तुरन्त ट्रेडको चिज होइन। त्यस्तो हजुरले कुनै यसो भन्न सक्छ भने राम्रो हुन्थ्यो। सबै एकदम विवरण आरएसआई एमएसिडीमा यहाँ चलिरहेछ, हरेक कुरो जानकारी दिन सक्छौ भने गजब, एकदम फुलमा सुगन्ध हुन्थ्यो। हजुरले त्यति भन्छौ भने एकदम सुन्न म एकदम तयार छु है, म मजासँग बसेर एकदम घन्टौँ। Thank you.
अब यहाँ चाहिँ Ramita सम्धीको लागि बहुत डिमान्ड आइरहेको छ। रमिता सम्धि धेरै दिनपछि आउनुभयो, रमिता सम्धीको चाहिँ कुरा सुन्नु पर्यो।
एचआइडिसिएल।
मैले पनि धेरै कोसिस।
सही हो होइन, कुरो त सही हो सन्धि, के बोल्नु। हिजो यति दिए चाहिँ गरेर आज हिजो खाम बिनै दियो, आज खामसहित लिएर गयो, हेर्नु त। त्यस्तो तालले हुन्छ।
मैले एउटा कुरो के पत्ता लगाएँ भन्दा 300 भन्दा तलको चल्न गाह्रो, 500 भन्दा माथिको बढ्न गाह्रो, त्यही भएर 300कोदेखि 500को रेन्जमै बस्ने हो कि भन्ने सोचेँ क्या मैले, बुझ्नु भएन?
होइन, ससुराले नजानी खाममार ल्याइदियोस् भने जस्तै भयो होइन रमिता गुरु। ससुराले गर्दा टिको लगाएर त कमसेकम दिन्थ्यो नि त।
त्यो हिजो यहाँ क्लब हाउसमा उफ्रो र पाप्री थियो। मैले आज बिहानै भनेको थिएँ, खुब जान्ने भएको छु विज्ञान। बिहानैदेखि मान्छे हौसिएर लौ अब बजार उ गर्ने हो फलानु फलानु भनेर है। सुरुमा त मान्छेहरू आवेशमा आइसकेका थिए, त्यसपछि दिउँसो सार्ला सुरु भयो क्यारे, म त थिइनँ, तर दिउँसो मान्छे चाहिँ अस्तव्यस्त भयो माने। अब यस्तै हो। हिजो 53 अङ्कले बसिसक्नु थिएन यहाँ, ए भने आज त गणना मिलेन भन्न आएन, आज त नेप्सेले फेरि के गर्नु भन्न आएन, यस्तो तालले हुन्छ।
बिहान
हिजो गरेको पनि ठिक थिएन,
बिहान 11 बजी त 4500 4500 भन्दै थियो, अहिले त 2250 भन्न थाल्यो फेरि।
हिजो गरेको पनि ठिक थिएन, आज गरेको त परे हिजो गरेको नेप्सेले हिजो गरेको थोरै ठिक थियो, थिएन नि।
सम्धि, हिजो त यी मान्छेहरू लाइन लगाएर 5000 10,000 किता घ्याप कि घ्याप खाइरहेको थिए मान्छे, लाइन लगाएर खाएको थिए यी क्लब लाइन लगाएर
हजुर। उत्तेजित भएर कति प्रचार गरेको थिएँ। ए साँच्चै त्यो एचआरएल र एनआरआइसी आज के भयो, कति घट्यो कि बढ्यो कि के भयो?
जहाँ जता त्यस्तै हुन लाग्यो त के गर्नु।
पुरा 62 भन्ने नलेज पनि हुनु उग्र भएर तानो के भएको के भएको, लौ लौ खाइदेऊ, 52 खाइदेऊ, 53 खाइदेऊ भनेर मान्छेलाई त्यसै हार खा गराएर आयो।
भन्यो भने खेलियो आज, भन्यो भने खेलियो, आयो खसी,
तिसमै सम्धि, तिसमै झरो, तिसमै झरो आज त तलै आयो, तलै लुत्रुकै
आयो खसी।
हिजो 51 52 पुगेपछि ऊ 55 नि खायो खायो यार, ओहो अचम्मै भयो भनेर देखा दिन्थे मान्छे बिचरा डुबायो।
खायो खायो भन्दै आज ठेलेछन् सम्धि, के गर्ने।
सब हाट बजारमा त्यो माछा बेच्न आए जस्तो आउँदो रहेछन् मान्छेले सुनेर फेरि यो कुरा सुन्नुपर्छ भन्ने। अनि कहाँ अब यी हिजो युवराज भाइ सिकाउँदै थियो, आज भागेछ, कहाँ गयो त्यो केटो?
आर्मी सर पनि हो हिजो खायो खायो भने बुढा आज बोला
सबभन्दा उग्र त आर्मी सर हो। जम्मै आफ्ना कम्पनीमै यति हजार किता एकपल्टमै खायो भन्ने, यति हजार किता छ अब यो पनि सिद्ध्याउँछ, अब खाइसक्छ भन्ने मान्छेलाई डोर्याइ डोर्याइ लगी लगी।
भन्दै बेच्दै भन्दै बेच्दै भन्दै बेच्दै।
हाम्रो माधव कमरेड, माधव कमरेड, अर्को माधव कमरेड पनि हुन्, कुन के एउटा समता लिएर बसेका छन्। 1000 पुग्यो साथीहरू, 1000 पुग्यो भन्ने फेरि
आज नि बढ्यो।
डुबाउनलाई मान्छे सिद्धाउनलाई अनेक गर्छन्।
पहिला माधव गुरुले हो त्यो अहिले किनेको छ नि, अस्ति 1401मा किनेको, अनि अहिले फेरि त्यही किनेर अनि प्रचार गरिराख्नु भएको छ नि त। पहिला किनेको चाहिँ अब बा मऱ्यो भनेर बा भेटिँदैन के, ढुक्क हुनुहोस्।
यो मार्केटमा पार्टिकुलर स्टक बढ्ला, नेप्से चाहिँ बढ्नेवाला छैन है सर।
सबले म मेरो नाम लेखेको छन् यार कमेन्टभरि यार, रमिता दाइ तपाईँ सम्झाएर यार।
अब 2084को चुनावभन्दा अगाडि पार्टिकुलर स्टकै छाड्ने हो, मार्केट साइडवेजै चलिरहेको छ।
सब बिर्सिसकेको थिएँ यार, रमिता दाइ यार फेरि सम्झायो, मार्ने भयो होइन यिनीहरूले यार।
एक दिन साइड लाग्छ, 50 अङ्क बढ्यो भने फेरि उकालो लाग्छ फेरि घट्छ नि मान्छे।
बढ्दा बेच्ने घट्दा किन्ने, बढ्दा बेच्ने घट्दा किन्ने गरिराख्ने 2084सम्म, त्यही नै हो नीति।
होइन क्या, होइन के अरे 984 किनेका कैलाशपतिजीलाई आज 200 के अरे 1030 छ त, किन डराउनु पर्ने र कैलाशपतिजी?
मैले भनेको कुरो अहिले भर्खर भनेको कुरो गर्नेले जित्छ है। बढ्दा बेच्ने घट्दा किन्ने, बढ्दा बेच्ने घट्दा किन्ने 2084सम्म पुर्ने, किनभने बुल त्यो बेलासम्म आउला जस्तो देखिएन।
त्यो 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 त त्यो लाटीको बोकेको फर्मुला त्यो कहाँ त्यो सधैँ लागु हुन्छ मान्छे कतिखेर बढ्दा किनेको कतिखेर घट्दा किनेको।
लागु हुन्छ, लागु हुँदो रहेछ। एउटा फोकटे स्टकमा त लागु हुँदो रहेछ, एचडिएचपिसी जस्तो झन्डु स्टकमा त लागु हुँदो रहेछ। ठुल्ठुलोमा त कुरै छोडिदिनु, स्विङ भएकोमा त कति हेरियो हेरियो, स्विङै नभएकोमा पनि दिँदो रहेछ है, 5-10 रुपियाँ दिइराख्दो रहेछ। खालि 5000 स्टक चाहिँ एकुमुलेसन गर्न सक्नु पर्दो रहेछ, 5000को किता चाहिँ पक्रिन सक्नु पर्दो रहेछ।
वर्षको होइन, म दुई म
त्यति पक्रिन सक्यो भने हाई भ्यालु स्टकमा राम्रो दिँदो रहेछ है, दिँदो रहेछ। त्यो कुरो चाहिँ मैले यो एक्सपिरियन्सबाट भनेको।
यस्तो नेकपुरजी सुन्नु त, नेकपुरजी, म 2 वर्ष पिकनिक गएको हो काठमाडौँ।
ल
2 वर्ष पिकनिक गएर आएर किनेको चाहिँ 105 चाहिँ एचडिसिएल पी थियो। आज चाहिँ कति छ हेर्नु त। त्यसमा नि त नाफै छ होला नि त, अरूलाई नाफा छ होला मैले।
ए बिचमा बढ्दै घट्दै बढ्दै घट्दै गऱ्यो नि त, तपाईँले त्यो नै युज गर्न सक्नु भएन त, तपाईँ कुर्नु भयो। त्यो युज गर्नेले जित्यो के, यहाँ हामीले हारेकै त्यही हौँ भनेको। जसले बिचको मार्केट युज गरिरहेछ उसले जितिरहेछ क्या, कमाइरहेछ। त्यो कुरो नै बुझ्न सकिरहेको छैनौँ हामीले। मेन कुरो त्यहाँ बुझ्नु पर्यो, जसले बिचको मार्केट युज गरिरहेछ। हेर्नुहोस् कहिले ठ्याक्क स्विङ आउँछ, ठ्याक्क स्विङ आउँछ, अलिकति आउँछ, उसले बेचिहाल्छ हेर्नुहोस् होइन।
यस्तो के 9 र होइन, 9 र 10मा होइन, 9 र 10मा पढ्ने मान्छेले त कहिल्यै काम लागेन। हेर्नुहोस् त, साइन थिटा कस थिटा गयो भन्ने।
तपाईँले त फन्डामेन्टल स्टक भयङ्कर फन्डामेन्टल के फन्डामेन्टलको नि गुरु हुन्छ नि फन्डामेन्टल, किन नेपालमा त फन्डामेन्टल पनि काम लाग्दैन होइन। फन्डामेन्टलको नि गुरु फन्डामेन्टल बोकेर बस्नु पऱ्यो, त्यसरी गफ गर्ने हो भने मैले पढाएको छुइनँ यो, अब त हेर्नु पढाइ यसमा काम लाग्ने पनि होइन खासमा भन्ने हो भने यहाँ नपढ्नेले भयङ्कर कमाइरहेछन् होइन। अब मैले डिसरेस्पेक्ट गरेको होइन है, चाहिँ त्यसरी नलिनुहोस् होइन। के भन्दाखेरि यहाँ स्विङमा कमाइरहेछ मान्छेले, हरेक स्विङमा कमाइरहेछ, सानो स्विङमा कमाएको छैन। मैले त अब म बोल्न सक्दिनँ, आफ्नै मेरा मान्छेहरू छन् होइन, एउटा स्विङमा एकबाट 5 बनाउने छन् होइन।
बोल्न सक्दिनँ भन्नाले के बोल्न सक्दिनँ भन्नाले जिब्रामा खटिरो भयो कि के कस्तो?
नाम त लिनु भएन नि कसैको पनि, कसैको नाम लिइदिनु भएन नि त मैले होइन। ए मतलब 1 करोड लगाएको छ भने इजिली 5 करोड बनाएको छ कि इजिली अहिलेको स्विङमा।
8 कक्षा पढेको मान्छेले चाहिँ हामीलाई पढायो भने अहिले चाहिँ डिग्री पास गरेको मान्छेले पढाउनु पर्छ क्या। त्यही भएर चाहिँ हिजोको अवस्था जे थियो त्यसमै रमाउने।
होइन होइन, त्यो छैन रहेछ कि।